जुनसुकै अवस्थामा पनि परमेश्वरलाई स्वीकार्नेहरू साँच्चै धन्यका मानिसहरू हुन्।
범사에 하나님을 인정할 줄 아는 사람은 정말 복 있는 사람입니다.
त्यस्ता मानिसहरूलाई संसारको सबैभन्दा बुद्धिमान् मानिस भन्न सकिन्छ।
그 사람이 가장 이 세상에서 지혜 있는 사람이라고 볼 수 있겠습니다. 고린도전서 2장 12절의 말씀 보도록 하겠습니다.
पहिलो कोरिन्थी अध्याय 2 को पद 12 को वचन हेरौँ।
우리가 세상의 영을 받지 아니하고 오직 하나님께로 영을 받았으니 이는 우리로 하여금 하나님께서 우리에게 은혜로 주신 것들을 알게 하려 하심이라.
अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले त्यो बुद्धिले सिकाउनु भए अनुसार हामीले केमा आत्मिक सत्यताहरूको अर्थ खोल्नुपर्छ?
우리가 이것을 말하거니와 사람의 지혜의 가르친 말로 아니하고 성령의 그 지혜에 가르친 것을 하니 신령한 일은 반드시 뭘로 분별하라고 했습니까?
हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ।
신령한 일은 신령한 것으로 분별하느니라. 신령한 것을 육적인 차원에서 보게끔 만드는 절대 우리가 이런 데 속아서는 안 되겠습니다.
हामीले आत्मिक कुराहरूलाई पूर्णतया शारीरिक दृष्टिकोणले हेर्ने कार्य कदापि गर्नुहुँदैन। त्यसो भए हामीले आत्मिक कुरालाई कसरी छुट्याउन सक्छौँ होला?
그래서 신령한 것을 어떻게 분별하라고요?
पवित्र आत्माले सिकाउनु भएको वचनद्वारा।
신령한 것으로 분별하는 거예요.
पद 14मा जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन्।
14절입니다. 육에 속한 사람은 하나님의 성령의 일을 받지 아니하나니 저희에게는 미련하게 보이며, 하나님 안에서는 굉장한 지혜인데 육에 속한 사람들이 성령의 그 지혜의 일을 행하시는 일들을 바라보게 될 때는 어떻게 보인다고요?
परमेश्वरमा भएकाहरूले त्यसलाई महान बुद्धिको रूपमा लिन्छन्, तर पवित्र आत्मा नपाएकाहरूले आत्माबाट आएको बुद्धिको कुरालाई के ठान्छन्? मूर्खता ठान्छन्।
미련스럽게 보이더라 했어요.
र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू केले त आत्मिक रीतिले मात्र चिन्न सकिन्छ।
또 깨닫지도 못하나니 이런 일들은 영적으로라야 어떻게 한다고요? 분별할 수 있다고 했어요. 그래서 하나님께서 주신 지혜는 이 세상 사람들이 가지고 있는 지혜가 아닙니다.
परमेश्वरले हामीमाथि खन्याउनु भएको बुद्धि र यो संसारको बुद्धि एउटै होइन।
가나의 혼인잔치에서 예수님을 어머니였던 마리아가 뭐라고 얘기했습니까?
येशूज्यूकी आमा मरियमले काना नगरको विवाह भोजमा के भनेकी थिइन्? उनले चाकरहरूलाई उहाँले भन्नुभए बमोजिम गर भनेकी थिइन्, किनभने उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन् भनेर उनले विश्वास गरेकी थिइन्।
너희들 가서 주께서 무엇을 말씀하시든 그대로 너희들이 하면 된다. 왜냐하면 그 속에는 지혜와 지식의 모든 보화가 감춰져 있다는 사실을 알기 때문에 믿기 때문이죠.
त्यसैकारण उनले तिनीहरूलाई उहाँले भन्नुभए बमोजिम गर भनिन्। येशूज्यूले तिनीहरूलाई भन्नुभयो, ग्याम्पाहरू पानीले भर।
그러니까 그대로 예수님께서 돌항아리에다가 물을 갖다 채우라 하시니까 하인들은 하라는 대로 채웠습니다.
तिनीहरूले ग्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलि कता उगाएर भोजका मुखिया कहाँ लैजाऊ।
그리고 떠다가 연회장에게 갖다 주어라.
तिनीहरूले सो लगे।
떠다가 주니까 포도주 맛이 너무나도 참 신기하고 놀라운 그 맛이 나는 것입니다.
उहाँले भन्नुभए बमोजिम गर्दा आश्चर्यजनक रूपले ग्याम्पाहरू स्वादिष्ट दाखमद्यले भरिए।
종들은 물만 채워서 주는데 그 물이 포도주로 변한 것입니다.
चाकरहरूले ग्याम्पाहरूमा पानी मात्र भरेका थिए, तर त्यो पानी दाखमद्यमा परिणत भयो। उहाँले भन्नुभए बमोजिम गर्दा त्यसो भएको थियो।
하라신 대로 그대로만 하라고 했을 때 이 땅에 오신 성령 하나님 그리스도 안상홍, 성령의 신부로서 이 땅에 오신 새 예루살렘 하늘 어머니, 공의 없이 이 땅에 육체의 장막을 쓰시고 이 땅에 거하시는 것 아니에요.
पवित्र आत्मा परमेश्वर अर्थात् ख्रिस्ट आन साङ होङज्यू र पवित्र आत्मा की दुलही हुनुभएकी नयाँ यरूशलेम स्वर्गीय माता कुनै उद्देश्यबिना शरीर धारण गरी यस पृथ्वीमा आउनुभएको होइन। उहाँहरू हामीलाई बचाउने उद्देश्यका साथ यस पृथ्वीमा आउनुभएको हो।
우리를 구원하실 목적으로 이 땅에 오셨어요. 그래서 사도 바울은 고린도 교인들에게 편지할 때 하나님의 지혜가 아무리 미미하다고 하더라도 아주 지혜 있는 사람의 그 지혜보다는 어떻다고 했습니까?
त्यसैले प्रेरित पावलले कोरिन्थका सन्तहरूलाई पत्र लेख्दा परमेश्वरको बुद्धि जतिसुकै सानो भए पनि सबैभन्दा चतुर मानिसको बुद्धिभन्दा श्रेष्ठ हुन्छ भनेका थिए।
고린도전서 1장
पहिलो कोरिन्थी अध्याय 1 को पद 25 हेरौँ। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा के छ?
하나님의 지혜라는 것이 사람보다는 어떻다고요? 지혜가 있고 하나님의 약한 것이 사람보다는 강하더라 하고 했습니다.
श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ।
그렇다면 우리가 가지고 있는 참 작은 지혜에 우리 영혼을 의지하고 영혼을 의탁해 갈 것이 아니라 아버지 어머님 지혜에 의지해 갈 수 있는 우리 가지고 갈 수 있는 믿음도 되시고 지혜도 되시기를 간절히 부탁드리겠습니다.
त्यसैले हाम्रो आत्माको मुक्तिको निम्ति आफ्नो सीमित बुद्धिमा भर पर्नुभन्दा पनि हामी स्वर्गीय पिता माताको बुद्धिमा भर पर्नुपर्छ। परमेश्वरले जता डोर्याउनु भए पनि अन्त्यसम्मै पछ्याउन सक्ने विश्वास र बुद्धि लिनको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
감사합니다.